वान्स अगेन welcome आजको मेरो मिनी भ्लगमा। मैले चाहिँ टाउको नुहाइसकेको छु। अब चाहिँ म केही देर बादमा चाहिँ मिटिङ जाँदैछु। हेर्नु यस्तो चिसो छ है, जाडो भइरहेछ। अब चाहिँ म केसलाई सुकाएपछि भेटौँ है। अनि छोरी मान्छेहरूले चाहिँ केस चाहिँ एकदमै सुक्खा राख्नुपर्छ अरे नि त, चिसोमै बान्नु हुँदैन अरे, माइग्रेनहरू हुनेहरूलाई चाहिँ एकदमै डेलिकेट हुन्छ अरे। अनि मैले सुकाइसकेको छु, धेरै सुकिसकेको छ मेरो। हेयर ड्रायरले युज गरी, हेयर ड्रायरले सुकाएर चाहिँ यत्तिको भएको छ। अब चाहिँ म लाग्छु यहाँबाट। हाम्रो म उहिले नै पढेको प्राइमेरी स्कुलमा चाहिँ आज हाम्रो मिटिङ हुँदैछ, त्यहाँ गएर भेटौँ है। अनि यत्तिको भइसकेको छ। अब चाहिँ मलाई धेरै राम्रो फिल भइरहेछ। अघि चाहिँ धेरै जाडो भइरहेको थियो। अब चाहिँ म चाहिँ कहाँ पुगेँ भन्दाखेरि चाहिँ यो चाहिँ हो निता दिदीको घर है। यहाँ हाम्रो एकजना स्टाफ दिदीको घरमा एकैछिन स्कुटी साइड गरेर उहाँलाई उहाँसँगै जाउँ भनेर चाहिँ म यहाँनिर यसो उहाँको फुलबारी हेर्दै थिएँ। यहाँ हाम्रो यहाँ हुनुहुन्छ मेरो नाना, मामा जेठाको छोरी। अनि यहाँ हेर्नुहोस् है, भित्र इन्डोर प्लान्टहरू चाहिँ हाम्रो निता दिदीले एकदमै सजाएर राख्नु भएको छ। कुन कुन फुल मन पऱ्यो होला कमेन्ट गर्नु होला, म मागिदिन्छु भनेर भन्नु म सक्दिनँ है। म देखाउँछु है, यहाँ फुल स्याहार्ने मान्छे पनि यहाँ छ। यो चाहिँ उहाँको गेस्ट रुम, के भन्छ यसलाई, डाइनिङ रुम, सिटिङ रुम है। अनि चाहिँ उहाँको किचन छ यो साइडमा है। दिदी ए ए ए ए छैन रहेछ यहाँनिर है। म निता दिदीलाई खोज्दैछु, घरको मालिकलाई खोज्दैछु, तर घरको मालिक नि कहाँ छ? ओ यहाँ रेडी हुँदो रहेछ। उहाँ चाहिँ रेडी भएर चाहिँ के केस सेस नुहाएर उहाँले पनि क्लिपहरू खोजी गनगन गर्दै क्लिपहरू खोजिरहनु भएको थियो। अब एकपल्ट पारी हेरिदिउँ, यो चाहिँ मेरो मामा गाउँ गेजिङ भन्छ यो साइडमा है। मस्त घाम लागिरहेको छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ हाम्रो मिटिङतर्फ लाग्नेछौँ। यो पर देखेको चाहिँ मेरो सिमेबुङ भन्ने मेरो गाउँ हो है। अनि म पनि एकछिन यहाँ सनबाथ गरौँ भनेर एकछिन यहाँ साइडमा छु है। धेरै सनबाथ नगरौँ होला, फेरि काली हुन्छु है म चाहिँ। अस्ति दिल्लीमा धेरै घामले डढेर कालो कालो भइसकेको थिएँ। दिदी चाहिँ गनगनिँदै क्लिपै खोजिरहनु भएको छ है। मैले भन्दै थिएँ लु है दिदी चिसो केस नबान्नु, माइग्रेन हुन्छ, बरु छोड्नुहोस् न भनेको होइन अरे हो। उहाँको दामी केसमा चाहिँ फेरि नजर लाग्छ अरे नि त, अनि बान्नै पर्ने अरे उहाँले पनि होइन। अब चाहिँ हामी लाग्नेछौँ यहाँबाट है। फेरि पनि यता चाहिँ फुलको फ्लावर लभर हो, हेर्नु नि के के छ भनेर त्यही चारिरहेको छ है मेरो नाना चाहिँ। अब चाहिँ हामी यहाँबाट सट्ट लाग्छौँ। ऊ पर चाहिँ एउटा यहाँ हाम्रो टासिटिङमा मनोरञ्जन गर्ने ठाउँ, खाने गाउने ठाउँ पनि यहाँ छ। यो डाँडामा भएको ठाउँमा धेरैवटा भिडियोहरू पनि आउट भइरहेको हुन्छ है यहाँको। अब चाहिँ लाग्यौँ है हामी यहाँबाट। अब आइपुग्यौँ। म एकदमै पहिला पढेको स्कुल हो यो, तल रातो देखेको चाहिँ पहिला म स्कुल जोइन भएर यही स्कुलमा पढ्थेँ है। त अलिकति मोडिफाई गरेको मात्रै हो, तर यही जग्गा हो, यही ठाउँ हो है। अनि आउँदैछ हाम्रो दुईजना दिदीहरू, सलाम गर्दैछ मलाई चाहिँ मेरो नानाले। अनि आज चाहिँ हाम्रो यहाँनिर केही सानो मिटिङ ट्रेनिङ जस्तो हुनेवाला छ है। यो गुम्पा, लोवर गुम्पा आइसिडिएस हो हाम्रो आई कर्माको। अनि यहाँ चाहिँ नानीहरूलाई पढाइरहनु भएको छ दिदीले, ए आईले। अनि हेर्नु न धेरै कुराहरू सजाएर मजाले चिटिक्कै मिलाउनु भएको छ। अनि हाम्रो आज ट्रेनिङ चाहिँ मिटिङ चाहिँ यहाँ हुनेवाला छ। यो चाहिँ धुपीकर्जी जोनको भइरहेको छ। हामी चाहिँ मस्त यहाँनिर हाम्रो सुपरभाइजर आएको छैन भनेर हामी चाहिँ मस्त हामी यहाँनिर बसिरहेको छौँ। तर हाम्रो पनि त्यहीँ हुने रहेछ भनेर मलाई थाहै थिएन। बादमा चाहिँ हामीलाई पनि तलै बोलाएको छ है यही जग्गामा। यहाँ चाहिँ ट्रेनिङ मिटिङ के हुन्छ भइरहेको छ है। अनि हामी चाहिँ एकट्ठा भएर बसिरहेछ। हामी चाहिँ टासिटिङ जोन हो हाम्रो चाहिँ होइन। अहिले चाहिँ बिचरा है आईको चाहिँ एकजना नानीले लेख्दा लेख्दै टोइलेट गरेछ है। एकदमै एकदमै गन्ध मचाइरहेको थियो। फेरि बिचरा आईले सफा गरेर ल्याउनु भइसकेको छ है। यहाँ हेर्नुहोस् है, धेरैवटा यहाँ चाहिँ मजाले सजाएको छ हाम्रो आई कर्माले। यहाँ हुनुहुन्छ हाम्रो म्याडम चाहिँ। अब चाहिँ हामी चाहिँ जानु आँटेको छौँ है तल। अनि फेरि त्यो मिटिङ सकेर चाहिँ हामी फर्केर चाहिँ फेरि पनि बिहानकै दिदीको घरमा आइसकेको छौँ। ए होइन होइन, यो त हाम्रो खाजा खाने ठाउँ रहेछ। यहाँ पर बनाउँदैछ नि, उहाँ चाहिँ मेरो मसँगै पढेको क्लासमेट हो। उहाँको चाहिँ क्यान्टिन छ। हामी चाहिँ उहाँ मोमो खानु गएको थियौँ है। ओहो, मोमोको त भिडियो गर्नु बिर्सेछु मैले त। खाएर मस्त यहाँबाट सट्टै निक्लेछौँ गफै गफमा। यहाँनिर बसिर हो यो मोमो बनाउनु चाहिँ मसँगै पढेको साथी हो। उसको चाहिँ टासिडिङमा क्यान्टिनहरू छ, समोसा पाउँछ त्यहाँ, दामी दामी मोमोजहरू पाउँछ है। अनि बात हुँदै थियो उसँग, बात गर्दै हाम्रो चाहिँ ऊ पर मोमो पाक्दै थियो नि त, त्यो कारणले पर्खिनु पऱ्यो हामीले धेरै। 10 मिनट जस्तो हामीले पर्ख्यौँ होला है, बात हुँदै थियो। अनि त्यसरी हुँदा हुँदै उसले चाहिँ मेरो साथीले चाहिँ ऊ यहाँ तामार्केको पानी पनि खाँदो रहेछ नि त है। यो तामार्केको पानी खानु अरे है, सुगर प्रेसरमा एकदमै राम्रो हुन्छ अरे। यहाँ खानु बिर्सिहाल्छ अरे, तर मेरो साथीले पनि।
भोको पेटमा खानुपर्ने बिर्सिहाल्छ अरे। त्यसै गरेर यहाँ पनि भाइहरूको मस्त बिजनेसहरूको कुराहरू, के को कुराहरू चलिरहेको थियो। अनि यहाँ माथि चाहिँ गौँथलीले गुँड लाएको रहेछ है, म देखाउँछु तपाईँहरूलाई। गौँथलीले गुँड लाएको चाहिँ राम्रो अरे घरभित्र, हो कि होइन? कमेन्ट गर्नु होला, मान्छेले भन्छ हो कि होइन है, अफवाह हो कि साँच्ची हो है। एकदम प्रशस्त आयुष हुन्छ अरे त्यो घरमा चाहिँ भन्छ। यहाँ दिदीहरू चाहिँ हेर्नु नि, भोकले सानो अनुहार भइरहेछ, त्यसै पनि सानो अनुहार छ, भोकले हेर्नु न सुपारी मुखमा च्यापिरहेको छ। यता पनि हरेस भइरहेको छ भोकले मस्त भएर, यता बनाउने चाहिँ बनाइरहेको छ। अहिले चाहिँ हामी खाएर पनि आइसकेको छौँ फेरि निता दिदीको घरमा। ऊ माथि चाहिँ हेर्नु न मेरो दिदी मस्त घाम सनबाथ लिएको अरे हौ। यहाँ चाहिँ चाबी खोज्दैछ है घरको मालिकले चाहिँ। हेर्नु न कत्रो ठुलो ताला झुन्डाएको रहेछ फेरि हो, मान्छेभन्दा ठुलो ताला। चाबी चाहिँ फेरि हराएर खोजेको खोजेको बल्ल बल्ल निता दिदीले पाएर चाहिँ अब हामी भित्र जानेवाला छौँ। अनि गएर चिटिक्क परेको चिया खानेवाला छौँ। अनि निता दिदी चाहिँ यहाँ खोल्नु हुँदैछ है। हाम्रो माथिबाट नाना पनि झर्नु आँटेको छ है, कहिले खोल्छ र आउँ भनेर चाहिँ खुट्टा टकटकाउँदैछ नि त। अब चाहिँ हामी यहाँभित्र बस्नेछौँ अनि बसेर चाहिँ चिया खाएर आउँछौँ भनेर चाहिँ यहाँ मिठो चियाको लागि चाहिँ हामी यहाँ एकैछिन इन्ट्री गरेको है। फेरि त्यही कुरा हो, फुलकै विषयमा दिदी बोलिरहनु भएको थियो। काकाले, उहाँको हस्बेन्डलाई चाहिँ म काका भन्छु नि, धेरै पानी लगाएर बिगारिदिनु भयो अरे हौ, एउटा फुल चाहिँ कुहियो हो कि बिग्रियो के भन्नुहुँदै थियो। म त फुल लभर होइन है, म चाहिँ एउटा पनि छैन मेरो घरमा चाहिँ। नानाले चाहिँ भन्नुहुँदै थियो, यो बबितालाई दिनु नि, यसले मजाले स्याहारिदिन्छ भन्दै थियो। म चाहिँ हाँस्दै थिएँ, अँ दिनु दिनु मलाई, म स्याहारिदिन्छु भन्दै थिएँ है। यहाँ दिदीले आफ्नो आफ्नो रुमको मेन डोर खोल्नु हुँदैछ। अब चाहिँ लुगा फेरेर चाहिँ सट्टै हामीलाई चिया पकाएर दिनेवाला छ नि त है। अनि गफ हुँदै थियो, रेला हुँदै थियो नि त। अन्त त्यही हो, मस्त व्यस्त छौँ है हामी चाहिँ। आजको दिन यसरी नै गयो। अब हामी चाहिँ यहाँ किचनमा गयौँ। अब एकछिनबाट निता दिदीले चाहिँ लुगा फेरेर आएर चाहिँ हामीलाई चिया पकाएर मिठो चिया दिनुहुन्छ भनेर आशमा चाहिँ हामी अब थच्याक थच्याक बस्नेवाला छौँ है। बाई एभ्रीवान, फेरि भेटौँ नेक्स्ट भिडियो।